15,000 भन्दैछ।
15,000। आमा
15,000को दावेदार चाहिँ
अलि छाती फुल्लाएर हो दाजु। गुड मर्निङ धरान। आज बिहानैदेखि कुहिरो लागिरहेको छ। धेरै समय पश्चात आज पानी आउला जस्तो छ। बिहान अलिअलि छिटायो तर अहिले रोकिएको छ पानी चाहिँ। तर मजाको मौसम देख्न सक्छौँ हामी, रङ्गीन छ मौसम आजको। आज बिहानैदेखि मौसम परिवर्तन हुँदैछ र आज बिहानै पानी पनि पर्यो तर हल्का मात्रै। र अहिलेको मौसम यस्तो छ, चिसो चिसो मन्द मन्द हावा चलिरहेको छ। यता चिया पिउने टाइम पनि भइसकेछ अहिले। आज मौसम दामी देख्न सक्छौँ हामी, बादली हल्का र न्यानो घाम पनि लागिरहेको छ। र दाजुको घर चाहिँ बाटोबाट यस्तो देखिन्छ अहिले। यो वाल अझै बाँकी नै छ उठाउनलाई। कोलाई कोला यस्तो लाग्छ कि कोलाको राजधानी हो यो ठाउँ, जता पनि कोलाई कोला। हाम्रो बाबाले रोप्नु भएको यो कोलाहरू चाहिँ पुरै बारीभरि बाटैभरि कोलाई कोला देख्न सक्छौँ हामी। हेलो साथीहरू, फेरि पनि स्वागत छ new day new blog. So आज चाहिँ विष्णु पादुका भाल्ढुङ्गा धरान बिचले राखेको यो अलिकति बुढो कप भनौँ न फुटबल हुन गइरहेको छ। सो हामी चाहिँ त्यहाँ हेर्न गइरहेको छौँ। तपाईँहरूलाई म त्यहाँको नजारा देखाउने नै छु, कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल अहिले चाहिँ म ठ्याक्कै यो ग्राउन्डमा आइपुगेको छु। ग्राउन्ड चाहिँ ठ्याक्कै बाटो पनि छुँदो रहेछ, यहाँनिर लाइन हानिसकेको रहेछ। यहाँनिर पोल यतापट्टि पर नजिकै रहेछ, सानो रहेछ ग्राउन्ड चाहिँ, मजाको छ चौरी दामी। आयोजक टिम चाहिँ यता सबैजना यता हुनुहुँदो रहेछ। मर्निङ।
आएन। ए मेरोमा निडल थियो त, ए यहाँ रहेछ त।
ल है तपाईँहरूलाई गुड लक, आयोजक टिमलाई राम्रोसँग खेलाउनु होला। मर्निङ भाइ, मर्निङ है दाजु। दाजु नामावली टिप्नु हुँदै।
यो सानोको चाहिँ टेकबहादुर हो यो।
धरान वार्ड नम्बर 20 प्रथम विष्णु पादुका भेट्रान फुटबल प्रतियोगिता 2081 पौष 28 गते माघ 28 गतेदेखि माघ 1 गते, माघ 1 गते रहेछ फाइनल चाहिँ। भाल्ढुङ्गा फुटबल क्लबद्वारा आयोजित भएको यो कार्यक्रम आजदेखि सुरु, 3 दिने कार्यक्रम आजदेखि सुरु। आज चाहिँ पहिल्यै गेम हाम्रो भाल्ढुङ्गा र सराको रहेछ। हेरौँ, हेलमेट बिना कुदिरहेछ मेरो बदा, के भन्ने। पर राख्नु पोइन्ट चाहिँ यहाँ हल्का धुलै धुलो रहेछ, धुलो चाहिँ खत्रै उड्ने रहेछ। यहाँ छ एउटा पोस्ट, एउटा यहाँ पर धुलै धुलो हुने रहेछ, खेलाडीहरू चाहिँ खत्रै।
टाढो छ अनि
ल हामीले हुटिङ गर्नुपर्ने जर्सी चाहिँ यही हो। गुड लक है दाजु। कहाँसम्म अरे कहाँसँग गएको अरे दाजु तपाईँहरूको?
सुवारा
सोहरासँग। ल गुड लक तपाईँहरूलाई,
जित्छौँ नै जस्तो लागिरहेछ होइन।
जित्नु पर्यो नि त। कति गरे प्राइज चाहिँ?
15,000 भन्दैछ।
15,000। आमा
15,000को दावेदार चाहिँ
अलि छाती फुल्लाएर हो दाजु। पुरा तयार हुँदै हुनुहुँदो रहेछ सबैजना यता। हाम्रो गोलकिपर, ल एउटा पनि गोल छिर्नु नदिनु है। हाम्रो धरान 20 भालढुङ्गाको टोलीहरू तयार परिसक्नु भएको छ। आधी भने आधी यता तयारी अवस्थामा हुनुहुन्छ एकदमै। कप्तान चाहिँ
कप्तान
को हो?
21 नम्बर।
21 नम्बर ए हाम्रो निर्कुमार भाइ हो।
मलाई उ त्यो
सुप हिजो तपाईँलाई त छुट्टी होइन त डाइटको लागि। ल अब चाहिँ गेम सुरु हुन लागिरहेको छ। यतापट्टि भालडुङ्गाको टिमहरू चाहिँ तयारी भइसक्नु भएको छ भने उतापट्टि सौडाको टिम पनि रेडी हुँदै हुनुहुन्छ। ट्याक्कै 11 बजेदेखि थियो, तर अब 12 नेपाली टाइम हो, 12 बज्नै लागिसक्यो र पनि सुरु भएको छैन। तर अब चाहिँ लगभग तयारी अवस्था भइसकेको रहेछ। हाम्रो भालडुङ्गा टोली चाहिँ अब प्र्याक्टिस सुरु गर्न थालिसक्नु भएको छ। धुलो चाहिँ खतरा खाइने रहेछ बाबा। आमा साकिरा फेरि। ल भालडुङ्गा टोली चाहिँ तयारी अवस्थामा अब प्र्याक्टिस गर्नुहुँदै। हाम्रो सैकुमार भाइको चाहिँ उमेरै नपुगेको अरे, अझै बच्चै तपाईँ चाहिँ। टेरिका। ए हो र, यो चाहिँ 35 वर्षदेखि माथिको टुर्नामेन्ट हो, त्यही भएर ज्वाइँ ल गुड लक है। दामी छ नि। ओपनिङ ड्रेस होइन यो?
हजुर, हाम्रो नयाँ हाम्रो यो अस्ति वडा वार्ड ब्याङ्क जितेर प्रगति यति गर्यो हजुर, यो नयाँ जर्सी ओपनिङ गराइदिएको पूर्व खेलाडी हुनुहुन्छ नि मामाहरू, उहाँहरूलाई गराइदिएको कि उहाँहरूको सहयोगबाट आएको हो होइन, त्यही भएर हामीले उहाँहरूलाई नै ओपनिङ गराउनु लगाइदिएको।
कसले उ गर्नुभएको हौ? स्पोन्सर चाहिँ कसको? ए वडाले। ए वडाबाट हो। ल ल, ए दामी रहेछ जर्सी चाहिँ। ल ए ए ए ल दामी रहेछ ल जर्सी चाहिँ। ल है गुड लक, राम्रोसँग खेलाउनु होला तपाईँहरूलाई यसपालि।
मामा तपाईँलाई ग्लोभ्स आउँदैछ है, च्याप च्याप हुन्छ क्या, पोखिन्छ क्या।
ल यहाँनिर छलफल कार्यक्रम भइरहेको छ भालडुङ्गा बिचको चाहिँ।
अहिले चाहिएको यो लाएर पन्जाले कुद्नै सक्नुहुन्न, हामी कुद्नै सक्नुहुन्न, भानु हामी त ब्याच बस्यौँ भने त यता ल्याउने त तगडा हुनु।
एउटा भन्ने चाहिँ हावा होइन।
यतैबाट एटेम बिचैबाट हानिदिइहाल्छ नि।
वान टच ए बरु वानै सर्ट हानिहाल्ने।
वान टच त छ त्यस्तो यङहरू
भाइ ब्याकमा आउनुभएको हो?
ब्यागको लागि आएको।
ल यस्तो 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 खम्बा आउनुभयो नि त। ल ठिक छ। केमा हुनुहुन्छ हौ दाजु तपाईँ चाहिँ? दाजु तपाईँ चाहिँ केमा हुनुहुन्छ? झन् हिजो तपाईँलाई त्यत्रो सुप खुवाउनु पठाएको, आज आएर त्यस्तो धोका दिने काम नगर्नु त। पुरा उमा छु भन्दै पुरा फकाउँदै हुन्छ अर्को टोलीलाई।
होइन, भालडुङ्गा सरहरूसँग सल्लाह गर्ने, उनीहरू आजै खेलिदिने हो भने ठुलो खैरे सरहरू। भालडुङ्गाको सरहरू खेल्दैन लागिरहेछ।
भालडुङ्गा र सोहरा चाहिँ
अर्को टिममा उता यो गइसकेको छ कि
सुवारो फुटबल क्लब लेखेको छ अरे नि।
हो र?
अब चाहिँ सुरु हुन लागेको छ।
टिमको चाहिँ डकुमेन्ट ना ओरिजिनल नआएको त 9 जना
अलिकति टाइम चाहिँ डिले भइदियो, मान्छे आइपुगेन, त्यही भएर।
होइन, लाइसेन्स पनि हुन्छ।
के भयो त्यो चाहिँ हो।
उल्टो भएन क्या हो?
हुन्छ इन आउट, त्यसलाई ठडाइदिनु न।
300
सोहराको नाउँमा अलि टिप्नु हुँदै हाम्रो दाजु चाहिँ अब।
होइन हो, मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि पोल चाहिँ घटाउनु पर्छ क्या।
राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद, राष्ट्रिय नाराका साथ भाल्ढुङ्गा फुटबल क्लब द्वारा आयोजित भेट्रान फुटबल पहिलो भेट्रान विष्णु पादुका वार्ड नम्बर 20 को पहिलो भेट्रान प्रतियोगिता सञ्चालन हुन गइरहेको छ। यस खेल कार्यक्रममा सहभागी हुने सम्पूर्ण टिमहरू र खेलप्रेमी दर्शक महानुभावहरूलाई धन्यवाद दिँदै हामीले निमन्त्रणा गरेका हाम्रा अतिथिज्यूहरूप्रति धन्यवाद आइदिनु भयो, धन्यवाद दिँदै तपाईँहरूमा खेल समयको मध्यनजर गर्दै तपाईँहरूमा हामीले खेल दौडालाई हामीले सुचारू गर्न गइरहेछौँ, किनकि हामीले पहिलो खेल नै बिहान 11 बजेदेखि गर्ने उद्देश्यले कार्यक्रम योजना गरेछौँ। तसर्थ हामी अलिकति प्राविधिक त्रुटिको कारणले र हाम्रा खेल टिमहरू ढिलो उपस्थित हुनुभएको कारणले गर्दाखेरि हामीले केही ढिलाइका साथ हाम्रो कार्यक्रम सुचारू गर्न गइरहेका छौँ। हामीले विशेष गरी भाल्ढुङ्गा फुटबल क्लबद्वारा विभिन्न भाल्ढुङ्गा धरान 20मा रहेको विष्णु पादुकामा विभिन्न फुटबल प्रतियोगिताहरू हुँदै आइरहेको थियो। तसर्थ भेट्रान फुटबल प्रतियोगिता हुन गएको थिएन। त्यसप्रति भाल्ढुङ्गा फुटबल क्लबले आयोजना पहिलोचोटि धरान 20 विष्णु पादुका भेट्रान प्रतियोगिता सुचारू गरिरहेको छ। खास यसको उद्देश्य भनेको चाहिँ आजभन्दा धेरै पहिले फुटबलमा योगदान दिनुहुने र फुटबललाई माया गरेर फुटबल खेल्नु सिकाउनुहुने अग्रज दाईहरूसँग एउटा आत्मीयता गाँच्ने, साथ गाँच्ने उद्देश्यले यस कार्यक्रम आयोजना गरेको। तसर्थ पहिलो खेल हामी भाल्ढुङ्गा फुटबल क्लब versus Swara फुटबल club हुन गइरहेको छ। प्रमुख वडाध्यक्ष श्री पदम सुब्बाज्यूलाई आफ्नो प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
बोलाउनु एकछिन एकछिन यता बोलाउँदा अगाडि राख्नु
त्यसै गरी
यता आउनु दाइ, यतै आउनु न।
हाम्रो दियाहरू
अतिथि आसन ग्रहण गर्ने क्रममा कार्यक्रम आयोजना गर्ने भाल्ढुङ्गा फुटबल क्लबका आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
हुन्छ नानी।
त्यहीँ आउनु न।
त्यसै गरी अस्थायी चौकी इन्चार्ज दयाराम खतिवडाज्यूलाई पनि यस मञ्चमा आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा विष्णु पादुकाका पूर्व वडाध्यक्ष तथा समाजसेवी मणिराम राईज्यूलाई पनि यस मञ्चमा आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। तथा समाजसेवी दलबहादुर साम्पाङज्यूलाई पनि यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँप्रति पनि भाल्ढुङ्गा फुटबल क्लबले एकदम आदर सम्मान गर्दै जहाँ जहाँ हुनुहुन्छ यथास्थितिमा सम्मान गर्दै आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तसर्थ त्यसमध्ये मैले देखिरहेको त्यस बेलाका हाम्रा पूर्व खेलाडी चित्रबहादुर राई दाईलाई पनि दिएको छु, उहाँलाई पनि यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यति बेलाकै त्यो ट्रफी जिताउनलाई सफल योगदान दिनुहुने खेलाडी दाई हुनुहुन्छ मोतीलाल राईज्यू, उहाँलाई पनि यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले जस बहादुर दाई सुवाडाका दाई त्यतिखेर ट्रफी दिलाउनको लागि महत्त्वपूर्ण योगदान दिनुहुने खेलाडी दाई हुनुहुन्छ, उहाँलाई पनि यस मञ्चमा आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र मैले नदेखिएर यत्र कतै कुनामा खेललाई माया गरेर बस्नुभएका त्यतिखेरका हाम्रा पूर्व खेलाडी दाईहरू हुनुहुन्छ भने त्यसप्रति भाल्ढुङ्गा फुटबल क्लब तपाईँहरूप्रति सम्मान आदर दिँदै तपाईँहरूको मायाले नै आज यहाँसम्म विष्णु पादुकाको फुटबल उन्नति प्रगति गर्न गएको छ। त्यसप्रति तपाईँलाई सम्मान गर्दै जहाँ जहाँ रहनुहुनेछ त्यसमा हाम्रो सम्मान रहनेछ र रहिरहनेछ भन्दै यथास्थानमा अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिबाट यस फुटबलका लागि निमन्त्रणा हामीले गरेका हाम्रा प्रमुख अतिथि श्री पदम राईज्यूबाट केही शब्द मन्तव्य, पदम बहादुर लिम्बू वडाध्यक्ष पदम बहादुर लिम्बूबाट केही शब्द बोलिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक भाइलाई। आज यो भालढुङ्गा युवा क्लबले जुन एउटा भेट्रान फुटबल टिम आज यो खेलमा सहभागी हुनुहुने हाम्रा चाहिँ के अरे अग्रज यहाँनिर देख्दैछु हाम्रो चाहिँ नि राजनीतिक दलका साथीहरू, त्यस्तै गरी हाम्रो निवर्तमान अध्यक्ष मणिराम राईज्यू, हाम्रो प्रहरी चौकीका इन्चार्ज दयाराम खतिवडाज्यू, सदस्यज्यूहरू, मैले धेरै सम्बोधन गरिनँ, सबैलाई चाहिँ के अरे हार्दिक आभार प्रकट गर्दै यो हाम्रो 20 नम्बर वार्डको एउटा भौगोलिक कठिनाइ चाहिँ के छ भन्दाखेरि भूगोल चाहिँ धेरै ठाउँ चाहिँ भएको, भौगोलिक क्षेत्र चाहिँ धेरै कहाँ कहाँ, तर फुटबलको चौर चाहिँ नि के अरे खेल मैदान चाहिँ नि के अरे काहीँ एउटा यसो बनाऊ भनेर भन्दाखेरि तपाईँको यो क्षेत्र चाहिँ एकदमै तपाईँको नमिलेको अप्ठ्यारो ठाउँहरू छ, जसले गर्दाखेरि यहाँनिर खेलाडीहरू उत्पादनमा पनि अलिकति केही पछि परेको हो कि, त्यसले गर्दाखेरि तपाईँको एउटा स्वाराको चौरीमा चाहिँ अलिक सहज खालको त्यो चौर चाहिँ नि स्थापित छ, जहाँ त्यो सिरिसे खेल मैदान भनौँ तपाईँको 11 जना 11-11को खेलाडी चाहिँ के अरे उत्रेर खेल्नु नसक्ने अवस्था छ। त्यसले गर्दाखेरि अलिकति दुर्भाग्य चाहिँ हाम्रो यो अवस्था छ। र तथापि पनि हाम्रो चाहिँ के अरे फुटबल खेलाडी भाइहरू चाहिँ यहाँनिर होइन गोधुली क्लब भनौँ, यो चाहिँ के अरे अन्य खेलमा चाहिँ आफ्नो कला प्रस्तुति दिएर सम्मानजनक खेलेको पाइन्छ। त्यसलाई चाहिँ के अरे हामीले एकदम हार्दिकताका साथ स्वागत योग्य चाहिँ के अरे खेलाडी भाइहरूले खेलेकोमा हार्दिक धन्यवाद पनि दिनुपर्छ।
र अब मन्तव्य कार्यक्रम पनि सकिसकेको छ।
धन्यवाद प्रमुख अतिथिज्यूलाई र हामीले समयलाई मध्यनजर गर्दै
अब केही समयमा फेरि गेम सुरु हुनेछ। आज सौराको टिम यतापट्टि भने भाल्ढुङ्गा टोली यतापट्टि छ र अब धेर छैन, समय चाहिँ निकै गइसकेको छ।
खेललाई नै अब सुचारू गर्न गइरहेका छौँ। विशेष गरी हाम्रा सहारा फुटबल क्लबका सम्पूर्ण खेलाडी टिमहरू यहाँ उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो भाल्ढुङ्गा फुटबल क्लबले पहिलोचोटि भेट्रान फुटबल क्लब आयोजना गरिरहेको छ। तसर्थ विभिन्न त्रुटिहरू हुन गइरहेछ। कार्यक्रम सञ्चालन गर्दाखेरि हामी पहिलोचोटि सिक्दै गइरहेका छौँ, त्यसैले गर्दाखेरि केही त्रुटिहरू हुन गएको छ, त्यसप्रति भाल्ढुङ्गा फुटबल क्लब क्षमा माग्दै तपाईँहरूमाझ हामीले अब
र यो सौडाको टिम चाहिँ फिल्ड मैदानमा आइसक्नु भएको छ भने अब यतापट्टि भाल्ढुङ्गा टिम यतापट्टि हुनुहुन्छ, सौडा टिम यतापट्टि हुनुहुन्छ र
भाल्ढुङ्गा फुटबल टिमका खेलाडी साथीहरू पनि यस प्राङ्गणमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
डकुमेन्ट्स लिएर आउँदै हुनुहुन्छ हाम्रो दिवस वालाखम। उहाँ चाहिँ हाम्रो यो उसको टिम मेम्बरको एउटा सपोर्टर हुनुहुन्छ, एकदमै मेहनत गरेर।
अलिक तल यो हाम्रो यो बर्डर, हाम्रो लाइसमेन र एम्पायर
ल हाम्रो टिम सौडाको टोलीहरू चाहिँ खेल मैदानमा प्रवेश गरिसक्नु भएको छ भने अब यतापट्टि हाम्रो भाल्ढुङ्गा टोली पनि आउँदै हुनुहुन्छ र एम्पायर र लाइन्सम्यान आइसक्नु भएको छ।
अलिकति तल यस्तो गरिदिनु, तल अलिक तल हो, सुरेश राईकोदेखि चाहिँ भयो ल, यति भयो। क्याप्टेन सुरुमा अनि किपर,
खोइ त अर्को लाइन्सम्यान चाहिँ खोइ त हौ, ए आउनु पर्यो छिटो। क्याप्टेन ब्याच।
क्याप्टेन तपाईँ अनि किपर सेकेन्डमा।
ल दुई टिमै आइसक्नु भएको छ।
अलिक अलिक अलि अलि तल, अलि अलि तल
अब
एउटा ब्याच यता दिउँ नि, अर्को टिमलाई
त्यसै गरी खेलाडी परिचयको लागि प्रमुख अतिथि तथा अन्य अतिथि र हाम्रा भाल्ढुङ्गा फुटबल क्लबका अफिसियल टिम आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ल ब्याट्सम्यान टिम कप्तानलाई ब्याच लगाइदिँदै हुँदै हाम्रो
यो नेम लिस्ट पढेर जर्सी नम्बर
दाजुले उता फर्किदिनु त एकचोटि।
5 भन्नु भन्नु नि त्यसरी।
जर्सी नम्बर 21 BFC को फुटबल।
अर्को भेट्नु भएन, दुईवटा लिएको मैले।
त्यसै गरी
ल
प्राध्यापक श्री
आजको पहिलो म्याच स्वारा भर्सेस भालुङ्गाको
उता दिनु नि।
सुरेन्द्र अधिकारीज्यूलाई पनि यस मञ्चमा
हुन गइरहेको छ।
टोलीहरू चाहिँ
आएर आफ्नो अतिथि आचरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
खतरा खतरा हुनुहुन्छ।
लाइक कमेन्ट सेयर पनि गरिदिनु होला सम्पूर्णले।
बधाई छ है
त्यसै गरी आज हुन गइरहेको पहिलो
ल अब सबैलाई हौसला दिनुहुँदै हाम्रो वडा नम्बर 20 का वडा अध्यक्षज्यूले र साथै सम्पूर्ण अतिथि मानवहरूले
गेम प्रतियोगिता भाल्ढुङ्गा फुटबल क्लब खेल्न गइरहेछ। तसर्थ म नाम भन्न गइरहेछु भाल्ढुङ्गा फुटबल क्लबका क्याप्टेन खेलाडी साथीहरूको नाम भन्न गइरहेछु।
हौसला प्रदान गर्दै हुनुहुन्छ।
Captain Nirkumar Rai, jersey 21, Kamal Rai jersey number 19, Tekbahadur Magar jersey number 9, Binod Magar keeper jersey number 16, Hem Magar jersey number 79, Bhim Rai jersey number 12, Kamal Rai jersey number 22, Bhanu Rai jersey number 7।
यति भएपछि केटाहरूले जित्नुहुन्छ दाजुहरूले। ल
जस्तै यो मन धारा
तसर्थ
ब्यानरको लागि
भाल्ढुङ्गा फुटबल क्लबका सदस्य 2081 साल गत मङ्सिर 26 गतेको दान निधन हुनुभयो गएकोले गर्दा उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली।
केही समय अब राष्ट्रिय गाना गाउनेछौँ।
Line in.
धन्यवाद। त्यसै गरी
अब चाहिँ केही समय हाम्रो बदाको श्रद्धाञ्जलीमा मौन धारणा गर्दै
धन्यवाद। र यस कार्यक्रम सुचारू गर्नका लागि सदस्य साथीहरूले सहयोग गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
बल हस्तान्तरण पनि गरिदिइसक्नु भएको छ हाम्रो वार्ड अध्यक्ष। ल अध्यक्ष साहबले सुरुवात गरिदिइसक्नु भएको छ।
त्यसै गरी फुटबल क्लबका खेलाडी साथीहरूको नाम यस
अब चाहिँ सुरु हुनेछ खेल। ल
राई जर्सी नम्बर 16, सुरेन राई जर्सी नम्बर 17, तीर्थ राई जर्सी नम्बर 5, पूर्ण मगराती जर्सी नम्बर 12।
क्याप्टेन आउनु ल।
र हाम्रा यस कार्यक्रममा आमन्त्रित हाम्रा अतिथि महानुभावहरूलाई यस माथि हाम्रा लेख अङ्कलको घरको अगाडि प्राङ्गणमा गइदिनको लागि हार्दिक अनुरोध गर्दछु र त्यहाँ बस्नको लागि सहजीकरण गरिदिनु हुनको लागि हाम्रा भाल्ढुङ्गा फुटबल क्लबका सदस्यज्यूहरूलाई अनुरोध गर्दछु।
एकछिन न, हेलो कहाँ जानुभएको? ल खेलाडी हात मिलाउनु हुँदै एकअर्कालाई हौसला प्रदान गर्नुहुँदै।
तपाईँहरूलाई पनि ओपनिङ
ल
भाल्ढुङ्गा फुटबल क्लबका भोलिन्टियर भाइहरू हाम्रा अतिथिहरूलाई
ल है ल है ल है ल है, गुड लक तपाईँहरूलाई,
यस मञ्चमा गएर बस्ने व्यवस्थापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध
दुई टिमले जित्नु होला।
खेलाडीहरूको चेक गरेन होला है आज अफिसियलहरूले।
गर्दछु।
हात खुट्टाहरू कसै हेरियो सबैको?
त्यस हेरियो नि। ल
ल बेस्ट दुवै टिमलाई।
क्याप्टेन लाइटम्यान सिधा सिधा जाउँ।
ल भाल्ढुङ्गा बिचको टोली।
यता साइड बस्नु, यता साइड बस्नु। ल बसिहाल्नु दाइ।
ओके, गुड लक तपाईँहरूलाई।
फोटो खिचिसक्नुभयो तपाईँहरू?
फोटो खिचिसक्नुभयो।
यता अर्जुन दाइ, तपाईँहरू एकछिन सबैजना प्लेयर आइदिनु के भने तपाईँहरूलाई नियम सबैलाई सुनाइदिन्छु होइन।
ल एम्पायर, हाम्रो एम्पायरले
यता टिम भयो
सम्झाउनु हुँदै टिमलाई
तपाईँहरूको। अब हामीले होइन चौरी सानो छ, हामीले यहाँ टाइम मैले स्मृतिबाट हेरेको छु है। सेकेन्डको पनि म सबै टाइट हेराइदिन्छु होइन, बाहिर गएको रोकेर। ठिक छ। 20 मिनट, यो 20 मिनट डाइरेक्ट टाइम हो।
20 मिनट
25 अलिक बाहिर गएको अलिकति पनि टाइम रोकिहाल्यो, रोकिन्छ नि त टाइम हामीले, त्यही भएर हो। त्यही भएर हजुर पुरा हुन्छ दाजु।
40 मिनट हो टोटल 40।
40
अब आयोजकले तपाईँहरूको सुन्नु नि, अब यो रोडको यस्तो यो गएको त्यो रेखा कटेर गएको आउट भयो होइन। अनि तपाईँको यो डी एरियाभित्र हेन्डबल भएको फल भएको डाइरेक्ट पेनाल्टी हो। अनि थ्रो हान्ने कर्नर हुँदैन, थ्रो हान्ने बल यो हो। यो रिङ कटेर उ यहाँ छ रिङ त्यहाँ छ, तपाईँको टच भएर त्यो कर्नर गएको कर्नर हुँदैन, थ्रो हुन्छ ल।
थ्रो हान्दाखेरि चाहिँ माथि चढेर हान्ने
होइन तलैबाट हो, ऊ यसको चाहिँ यो रिङ बाहिरबाट त्यहाँ सिधा छ कि
तलैबाट
यहाँ रेन्ज भनेको माथि हो कि तल हो?
तलदेखि।
थ्रो हान्दाखेरि चाहिँ तलै झरेर हान्नु पर्यो।
तलैबाट हान्नु पऱ्यो। यहाँको चाहिँ उहाँको चाहिँ बाहिर त्यो यस्तो धर्का यस्तो तेर्सो छ कि त्यो बाहिरको धर्का पनि काट्नु भएन, त्यो सिधा पनि काट्नु भएन ल। अनि तपाईँहरूको अनि डाइरेक्ट बल ऊ हुँदैन, के थ्रोबाट हान्दा डाइरेक्ट बल गोल मानिँदैन, टच बल भएको मात्र मानिन्छ।
ए थ्रो हान्दाखेरि चाहिँ सिधै छिरेको
थ्रो हान्दा डाइरेक्ट बल न टच नभएको हुँदैन, मानिँदैन गोल,
छिराउनु पाएन। थ्रोबाट छिराउनु हो भने त फुत्की फुत छिराउनु हुन्छ होला।
थ्रोमा अफसाइड हुँदैन। अनि यहाँ तपाईँहरूलाई बल चालु हुँदाखेरि डाइरेक्ट यहाँबाट हान्नु पाउँदैन, तपाईँले साथीलाई टच गरेर साइडमा दिएर गरेको हुन्छ।
टच गरेर
हुन्छ लु क्याप्टेन, यताबाट क्याप्टेन।
है। ल ल ल, गुड लक तपाईँहरूलाई।
कर्नरहरूको सब फिफा यो बल पोस्ट कुन चाहिँ गर्नुहुन्छ?
ल टिम क्याप्टेन
बल
ए ल के आयो? फिफा ए बल।
यता तपाईँहरूमा उहाँ माथिबाट बल चलाउनुहुन्छ ल।
ल चेन्ज क्रस भयो अहिले र यतापट्टि सडा, यतापट्टि भाल्ढुङ्गा। बल सेन्टरमा हाम्रो एम्पायरले सिटी फुकिसक्नु भएको छ। ल तपाईँलाई पनि गुड लक। अब हामी चाहिँ साइडमै बस्नुपर्ने हुन्छ। चालु गरिहाल्नु ने। ल लाइन चाहिँ ट्याक्कै बाटोमा रहेछ, एउटा लाइन चाहिँ पारीको भित्ता रहेछ। ठाउँ साँघुरो भएकोले अझै अलिकति कन्जस्टेड त हुन्छ नै, तर पनि जे होस् साथीहरूले यत्तिको गरेको भनेको एकदमै राम्रो हो, हौसलापूर्ण गराइरहनु भएको छ। ल अब एम्पायरले चालु गराउन आँट्नु भएको छ। धुलो चाहिँ अति उड्छ होला मलाई जहाँसम्म लाग्छ। सुरु भइसकेको छ अब बल चाहिँ। हाइट वान सर्ट, फर्स्ट सर्टमा आउट। फिल्डभित्र हिँड्नु पाइँदैन है, गेम सुरु भइसक्यो। फर्स्ट सर्ट ल। बलले त पुरा झुकाउने रहेछ नि त नि। आहा सेट कर्नर। यो सानो ग्राउन्ड भएकोले कर्नर चाहिँ मान्यता हुँदैन, त्यो आउटै हुने हुन्छ। सर्ट आइच ए झन्डैले झन्डैले
उडाउने उडाउने मामा उडाउने।
आहा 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 ए हेन्ड भएको थियो। एच अलिकति आम्मामा यार खतरा पेलिदिनु भएको यार भयो। सर्ट खोइ त उता थ्रोइङ पायो, फर्स्ट थ्रोइङ। यो चाहिँ खेलको सबैभन्दा पहिलो थ्रोइङ भाल्ढुङ्गा 20ले पाएको छ। आइच ह्यान्डबल थियो यार, देखेन एम्पायरले, देख्नु भएन, ह्यान्डबल थियो अलिकति। दियो माइट खतरा लाग्यो बाहिर। ल हाम्रो भान दाजुले सर्ट हान्दै हुन्छ। आमामा ल सर्ट सिट खोइ हौ। सर्ट आउट, दोस्रो आउट। सर्ट आमामामा कहाँ उडाइदियो यार। ए झन्डैले अलिकतिले आइच ए झन्डैले यार पास दियो सर्ट। ओइ को दर्शकहरू यता नै हुनुहुँदो रहेछ, पुरा डाँडाबाट हेरिराख्नु भएको छ। कोही यता, कोही यता, कोही पारी, कोही यता। तर धुलोले चाहिँ अलिकति समस्या आउँदो रहेछ। आहा हुन्छ हुन्छ। आमा मेन खेलाडी त भर्खर पो आउँदो रहेछ त नि, किन ढिलो?
हामी भर्खर यस्तै ढिलो भयो। ए हावा कसले भन्दै थियो उहाँलाई।
भाइ जानु न जानु। थुक्क यार, कस्तो दामी सर्ट हान्ने मौका थियो। आहा उति झन्डै ल ह्यान्डबल भएको छ, सर्ट हान्दै हुनुहुन्छ भाल्ढुङ्गा टिमले, टिम कप्तानले। आइच सर्ट गोल झन्डै मिठो हानेको नि हान्न त यार। किपरलाई छोडिदियो छोडिदियो छोडिदियो, पक्ड्यो।
ए hand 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 ball हौ। ल यार उस्ता उस्तै पो रहेछ गेम त। Hand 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 hand. ल राम्रो चान्स छ अहिले चाहिँ, भाल्ढुङ्गा टिमलाई राम्रो चान्स छ अहिले। मिठो सर्ट हान्यो भने त लाग्छ है कहिलेकाहीँ यस्तो बल त। सिट, बरु झन्डै ब्याकीले पो गोल लगाइदियो यार। हाय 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 ला आहा ए सर्ट आमामा आउट।
जाउँ त्यसो भए।
लडाएर सिट। यता हुनुहुन्छ कोही कोही यता डाँडामा। जस आज चाहिँ मौसमले एकदम राम्रो साथ दिइरहेछ। औ गयो, अर्को अर्को बल, अर्को बल। ए यहीँ रहेछ।
मामा यहाँबाट।
ला ला यसो गर्नु पाइएन। सेट ह्यान्ड भइगयो नि त्यो त, के के हो?
बल त गुडेर उयो पोस्टमा आउला जस्तो छ त्यहाँ अडिँदैन। ढुङ्गा राखेर अडाउने बेला भयो।
आमामा सपोर्ट त के हो यार, खत कडा आयो त नि।
अनि कुर्के यता 5 नम्बर खाली छ एउटा।
15 12 खाली, 5 खाली।
यता 5 पनि खाली छ, 5 पनि खाली छ।
ए क्लियर भयो, क्लियर भयो। लग्यो लग्यो ह्यान्ड क्लियर भयो। भएको छैन भाइ। आमामामामा यहाँ माथिबाट आउँदो रहेछ सपोर्ट त यार, खतरा होटिङ आउँदो रहेछ। ठिक छ, यत्तिको चाहिँ हुनु पर्यो क्या होटिङ, अनि पो जित्छ त, अनि पो जित्छ त। छ भन्दैछ। यतिले यार झन्डैले ए up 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 अलिकति अगाडि थोरै सुत्ताले।
आइच फल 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 पिप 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 के हो यार? खतरा खतरा किप्पर खतरा। ओइ ओइ कहाँ आइच ढिलो सर्ट थुक्क यार। ए सर्ट आइस ए झन्टैले यार। आहा ल हाफ टाइम भएको छ अहिले चाहिँ, 3 मिनटको हाफ टाइम र खेलाडीले केही क्षण रेस्ट गर्नेछ, त्यसपछि कन्टिन्यू रहनेछ। र यो पछिको कुन पो भाइ अर्को नेक्स्ट? ए छैन नि टाइसिट भन्ज्याङ छ। ए नेक्स्ट भन्ज्याङ र अँधेरी छ र अब केही क्षण हाफ टाइम हुनेछ, यो चाहिँ रेस्ट टाइम।
फुटबल क्लब र सुहारा फुटबल क्लब पहिलो हाफ सकन्दासम्म 0-0 को अवस्थामा रहेको जानकारी गराउँदछु। यसै गरी प्रथम
यतिको सपोर्ट चाहिँ हुनु पर्यो है भाइ, स्याबास।
सुमन सुच्चा राईद्वारा हामीलाई
लाइन कोर्नु हुँदै मेरो भाइले सोचेको भन्दा राम्रो गेम यार,
फेरि जिताउनु मिल्छ नि, मिल्दैन होइन? त्यसरी सानो बस्नै पर्छ नि, सानो खेल्नै पर्छ।
तर सोचेको भन्दा चाहिँ एकदमै राम्रो खेलिराख्नु भएको छ।
पानीहरू
टोली थकित।
पानी छैन। कति मिनट हो यो टाइम चाहिँ कति हो? पछाडि अब झन् साह्रो
यता हेर त के हो यार, के ओढेको त्यो?
सोल्टीलाई के गर्ने?
नेक्स्ट टिमहरू प्र्याक्टिस गर्नुहुँदै र अब केही समयपछि फेरि सुरु हुनेछ गेम। अहिले भने केही समय रेस्ट गरिराख्नु भएको छ। ल अब हाफ टाइम पनि सकेको छ र फेरि हाफ टाइम पछाडिको गेम सुरु हुन गइरहेको छ। एम्पायर रेफ्रीले हुइसल बजाइसक्नु भएको छ, सिट्ठी बजाइसक्नु भएको छ। अब नेक्स्ट टाइम हाफ टाइम पछाडिको गेम सुरु हुन गइरहेको छ।
कमल को निस्केको हो? निस्किसक्यो।
टिम चेन्ज
भर्खरै भाल्ढुङ्गा फुटबल क्लबका श्री विजेता सुच्चा राईलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हाफ टाइम पछाडिको खेल पनि सुरु भइसकेको छ अहिले। एकदमै दुई टिमै जोसिलो अवस्थामा देख्न सक्छौँ हामी अहिले। फ्री किक पाउनु भएको छ अहिले भाल्ढुङ्गा बिचले।
यहीँ मिलाउने हो, बल चाहिँ मिलाउनु पाएन क्या, बल चाहिँ मिलाउनु हान्नु बल।
कमल भाइ, कमल भाइ गोल सिधै पोलमा सर्ट।
गोल। आमा झन्डैले हान्नु त दामी हाने क्या। वाह ओइ झन्डैले यार, लकी छ है क्या हो आज। अब भाल्डुङ्गाले जित्छ है क्या आज। आइस दियो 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 सर्ट। यो यार
यहाँ कहाँ यो नकरिदिने हो, यो नकरिदिने।
सर्ट। एच आम के भयो अफसाइड। सर्ट एट एच आहा मामा सर्ट गोल। अफसाइड हो त हुन त दुई दुईजना निस्किरहेको थियो नि त।
थिएन, लाइनमै थियो क्या, तँले अर्को थिएन क्या।
गोल भइगएको तर अफसाइड भएकोले गोल भएन। फेरि पनि चान्स छ भाल्डुङ्गाको। सर्ट फेरि पाए पाउनु छ। ठिक छ ठिक छ।
एक्सट्रिम। चेन्ज। 9 नम्बर निस्केर 99 पस्नु भएको छ अहिले। ए लु अनलक्की भइगयो नि, ह्यान्डबल पायो। सो
अर्को गोल
लक्की चान्स। डेन्जर जोनमा भाल्ढुङ्गा अहिले फ्री किक पाएको छ सहाराले। सो ए साह्रै राम्रो तरिकाले क्लियर गरिदिएको छ। डेन्जर जोनमा थियो, अहिले क्लियर आउट भइसकेको छ भाल्ढुङ्गा टोली। अझै पनि, अझै पनि आइस के छ, आइस दामी सेभ गरिदिएको छ। सट! सिट! ओइ!
जुत्ता दामी बल लगाइदिएको नि। सेट। सौडाले जितेको छ र भाल्ढुङ्गा 0। तर यत्तिको खटेकै हो, खतरै खट्नु भयो भाल्ढुङ्गा टिम। सौडाको अलिकति यङ यङ हुनुहुँदो रहेछ, भालढुङ्गाको अलिकति एजमा अलिकति अप हुनुभएको, तर रमाइलोपन। खतरा खेल्नु भएको नि तपाईँहरूले, आम्मामा ठिक नै भएको नि यार। एउटा गोल पनि लागेको नि होइन, लागेको नि, अफसाइड भएर पो त अलिकति।
भइगयो नि।